अहिले यो सर्वोच्च अदालतले परमादेश जारी गरेर गौर हत्याकाण्डको छानबिन प्रक्रिया अगाडि बढाउने भनेर परमादेश जारी गरेको छ, यसमा यहाँको प्रतिक्रिया के छ?
यो दुर्भाग्यपूर्ण हो। यो निर्णय नै तपाईँलाई यो परमादेश नै दुर्भाग्यपूर्ण हो। फेरि सम्मानित सर्वोच्च अदालतले विपक्षी बनाइएका कसैसँग कुनै सल्लाह कुनै जानकारी बेगर गरिएको एकपक्षीय निर्णय हो। यसका बारेमा हामी कानुनी सल्लाह गर्दैछौँ। छिटै हामी कानुनी सल्लाह गरेपछि निष्कर्षमा पुग्छौँ। सम्मानित सर्वोच्च अदालतको आदेशको अवमानना गर्ने त कुरै आउँदैन। अब कानुनले जे सल्लाह दिन्छ, जे बाटा छन्, हामीले कुनै थाहा थिएन, हामीले कुनै सरोकार, हाम्रो अध्यक्ष एउटा पक्ष नै हुनुहुन्छ यसको, तर पनि हाम्रो अध्यक्षसँग कुनै सरोकार राखिएको थिएन। एकपक्षीय गरेको निर्णय हाम्रा लागि दुर्भाग्यपूर्ण र आश्चर्यजनक हुन्। पार्टीको बैठक पनि बसेर हामी छिटै निर्णय गर्छौँ र कानुनी उपचार खोज्दैछौँ। कानुनी सल्लाह गरेर ठोस निर्णयसहित तपाईँहरू सामु।
19 वर्षपछि परमादेश आउनु, यसलाई चाहिँ कसरी लिनुभयो तपाईँले?
परमादेश त 2080 साल जेठ कति गते दर्ता भएको मुद्दाको आएको हो, त्यो 19 वर्षपछि आएको होइन। तर जुन घटनाको जिक्र गरिएको छ त्यो भनेको गौर घटनाको, त्यो चाहिँ साँच्चै 19 वर्ष पहिला भएको हो। त्यही भएर मैले भनिसकेँ, 19 वर्षपछि कसैलाई उचालेर त्यो पनि एक पक्षलाई थाहै नदिकन गरिएको यो सबै कानुनी प्रक्रिया अनुसारको परमादेश हाम्रो लागि आश्चर्यजनक, दुर्भाग्यपूर्ण र कता कता पूर्वाग्रही जस्तो लाग्छ। तसर्थ यसका लागि हामीले कानुनी उपचार पनि खोजिरहेका छौँ, कानुनी सल्लाहमा व्यस्त छौँ। पार्टीको पनि आन्तरिक बैठकहरू बसेर हामी ठोस निर्णय गर्छौँ। पार्टीका कार्यकर्ताहरू आफै उद्वेलित छन्, तपाईँलाई रिस राग राखेको छ। म आफ्नो पार्टीको कार्यकर्ताहरूलाई संयम र शान्ति धारण गर्न आग्रह गर्छु।